अमेरिकामा अध्ययनका लागि आउँदै गरेका एक नेपाली विद्यार्थीलाई अमेरिकाको एयरपोर्टबाट नै नेपाल फिर्ता गरिदिएको छ। अहिलेसम्म यस्तो घटना बाहिर आएको थिएन र उसलाई कसरी फिर्ता गरियो त, के कारण हो उनलाई फिर्ता गर्नका लागि? ऊ त विशुद्ध पढ्नका लागि अमेरीका आएका थिए। ऊ विशुद्ध रूपमा यहाँ आएर उच्च शिक्षा हासिल गरेर राम्रो जागिर खानका लागि र आफ्नो जीवनलाई अमेरिकामै सेटल गर्नका लागि अमेरीका आउँदै थिए र उसले अमेरिकाको भूमि त टेक्यो, अमेरिकाको भूमि टेकी सक्दा नसक्दै उनलाई त्यहीँबाट फिर्ता पठाइएको छ। काभ्रे जिल्ला घर भएका एकजना विद्यार्थी जो महिला थिइन् र ती महिलालाई अमेरीका आउँदै गर्दाखेरि, पढ्नका लागि आउँदै गर्दा सिकागो इन्टरनेसनल एयरपोर्टमा आइपुग्न साथ उसलाई अध्यागमन प्रहरीहरूले, अध्यागमनका मान्छेहरूले उसलाई नियन्त्रणमा लिए। उसलाई नियन्त्रणमा लिएर उसको सम्पूर्ण स्ट्याटस चेक गरे, कलेजमा फी, पहिलो सेमिस्टरको फी तिरेको पत्ता लगाए र उसले दोस्रो सेमिस्टरको फिस तिर्नका लागि उसँग पर्याप्त आम्दानी नभएको देखियो र दोस्रो सेमिस्टरको फिस तिर्नका लागि आम्दानीको स्रोत नभएको र पर्याप्त रकम उसको ब्याङ्क खातामा पनि नभएको कारणले उसलाई चाहिँ अध्यागमनले 2-3 दिनसम्म अध्यागमनमै राख्यो र उसलाई सोधपुछ गरियो, खानतलासी गरियो र पछाडि उसलाई दुईटा अप्सन दियो। एउटा अप्सन नेपाल फर्किने, दोस्रो अप्सन जेल जाने र जेलबाट हिरासतबाट चाहिँ मुद्दा लड्ने र उनले रोजिन नेपाल फर्किने। यहाँ जेल बसेर मुद्दा लडेको भएपछि कानुनी प्रक्रिया पुर्याएर उसले कानुनी रूपमा जितेर यहाँ फेरि अध्ययन गर्न पाउँथे होला। तर ती विद्यार्थीले, नेपाली विद्यार्थीले रोजे के त भन्दा होइन, म अब नेपालै फर्किन्छु, म यहाँ जेल गएर मुद्दा मामिला गर्दिनँ भन्ने कुराको डिसिजन गरेर उसलाई 2-3 दिन पछाडि चाहिँ नेपाल फर्काइएको छ। र हामीले अहिले अमेरीका आउने, अमेरीका सपनाको देश, धेरै विद्यार्थीहरूले अमेरीका भनिसके पछाडि लाखौँ पैसा खर्च गरेर भए नभएका डकुमेन्टहरू बनाएर अमेरीका पढ्न आउने र यतै भविष्य सेटल गर्ने राम्रो गोल्डेन फ्युचर देखेर हामी अमेरीका आउन हाम्रा भाइ बहिनीहरू लालायित छन्। तर त्योभन्दा अगाडि जसले आफ्ना छोराछोरीहरूलाई अमेरीका पठाउँदै हुनुहुन्छ, त्यो पठाउनुभन्दा पहिला के के कारणले चाहिँ मेरो बच्चालाई, मेरो छोराछोरीलाई अमेरीका जानका लागि सजिलो हुन्छ, के के भएन भने प्रब्लम हुन्छ भन्ने कुराको चाहिँ अध्ययन गरेर मात्र पठाउनु पर्ने हुन्छ। किनकि यी विद्यार्थीलाई पनि भिसा लाग्यो, एक सेमिस्टरको फिस पनि तिरिसक्यो र आयो। यस्तो केसमा आउँदाखेरि योभन्दा पहिला कुनै समस्याहरू आउँदैन थियो, तर अहिले भने विद्यार्थीहरूलाई धेरै कुराको चेक जाँच गरिन्छ। विद्यार्थीहरूलाई मात्रै होइन, अमेरीका छिर्ने नेपाली भाषीहरूलाई धेरै कुराको चेक जाँच गरिन्छ। किनकि अमेरीका आइसके पछाडि अहिले के सोच्न थालेका छन् भने विद्यार्थी भिसामै अमेरीका आए पनि नेपालीहरू यहाँ आएर क्यासमा काम गरेर ट्युसन फीहरू तिर्ने, क्यासमा काम गरेर नै चाहिँ बस्ने खाने पैसा जुटाउने, पढ्दै कमाउने हो, यिनीहरूले नेपालबाट ल्याएर तिर्न सक्दैन भन्ने मानसिकता बनिसकेको छ। त्यही भएर यहाँ अमेरीका आउने विद्यार्थीहरू जसले यहाँ काम गरेका छन्, काम गरेका रेकर्डहरू फोनमा राखेर नेपाल पुगेर फर्केर आउँदा त्यो काम गरेको रेकर्डहरू थाहा पाउँदा पनि यहाँ नेपाली स्टुडेन्टलाई एयरपोर्टबाटै फिर्ता गरिएको छ। आजभन्दा 1-1.5 महिना अगाडि पनि त्यसरी एकजना नेपाली एयरपोर्टबाटै फिर्ता हुनु परेको छ। र यो भएर म चाहिँ के अनुरोध गर्छु भने यसरी एयरपोर्टबाटै फिर्ता हुनुभन्दा पहिला आफ्नो सम्पूर्ण तयारीहरू, सामाजिक सञ्जालहरूमा त्यस्तो अमेरिकाप्रति नेगेटिभ कुराहरू अनि आफ्नै देशमा पनि कुनै किसिमको वारेन्ट जारी भएका कुराहरू छ भने र यदि अमेरीका पढ्न आउँदाखेरि 2-4 सेमिस्टरको फिस तिरेको छैन भने अब तपाईँहरूले आफ्नो छोराछोरी त्यत्तिकै पठाउनुहुन्न। जसरी हुन्छ 2-4 महिनाको 2-4 सेमिस्टरको फिस समेत तिरिसकेको रेकर्ड भएन भने चाहिँ अब अमेरिकाले एयरपोर्टबाटै नेपाली विद्यार्थीहरूलाई नेपाल फर्काउने देखियो र फर्काइ पनि सक्यो। यो उदाहरणको रूपमा मैले प्रस्तुत गरेको। जब ट्रम्प प्रशासनले आफ्नो शासन सुरु गरिसके पछाडिको दिनहरूमा यो किसिमको घटनाहरू आइरहेको छ। त्यही भएर तपाईँहरूले यो भिडियो सक्दो सेयर गरेर नेपाली जो अहिले अमेरीका आउनलाई लालायित छन्, अमेरीका आउन तयारी गरिरहेका छन्, ती भाइ बहिनीहरूमाझ र ती भाइ बहिनीको अभिभावकसम्म यो भिडियो पुग्यो भने उनीहरूलाई पनि केही प्रिपेरेसन गर्नका लागि के के कुराले असर गर्दो रहेछ भन्ने कुराको जानकारी लिनका लागि उपयुक्त हुन्छ भनेर मैले यो भिडियो बनाएको। प्लिज भिडियोलाई लाइक, सेयर, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। नमस्ते, यस्तै यस्तै अपडेटमूलक भिडियो लिएर आउनेछु। फेरि भेटौँला।